राजतन्त्र फर्किन्छ भन्नेमा होइन, कमजोरी सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने डर भएको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। 25 करोड रुपियाँ बरामद भएको घटनाको विस्तृत अनुसन्धान गर्न सांसदहरूले उठाए सांसदमै माग। सांसद नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माको आक्रोश, सरकार नागरिकप्रति गैर जिम्मेवारी छ। 25 करोड सहित टोकाबाट समातिएका लामालाई राजस्व अनुसन्धान पठाइयो। नेपाली जनतालाई कुनै पनि मोडेलको राजतन्त्र नचाहिएको नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई। 25 करोड बरामद भएको घटनाको छानबिनमा ड्राइभर र भरिया मात्रै समातिने प्रवृत्ति नदोहोरियोस् भन्दै नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको टिप्पणी। 25 करोड कुनै भरियाको हुँदैन, मालिक समातेर देखाउन सरकारलाई सांसद अमरेश कुमार सिंहको चुनौती। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खाको धार्मिक भ्रमणमा गोरखनाथ र मनोकामना मन्दिरको दर्शन गर्ने। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको आरोप, विश्वविद्यालयलाई दलहरूले आफ्नो ताण्डव प्रस्तुत गर्ने ठाउँ बनाए, यी दलाल र भ्रष्टहरू हुन्। सांसद हरि ढकालको आरोप, सोभियो निर्वाचनमा विद्यार्थीहरूलाई भिड्याउन राजनीतिक दलले उस्काए, राजसंस्था फर्काउने होइन, आफैभित्र रहेको राजतन्त्र पनि अन्त्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। राजतन्त्र आउन नदिन हामी जे पनि गर्न तयार छौँ भन्दै नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको टिप्पणी। अन्तरिक्षमा फँसेका यात्री 9 महिनापछि पृथ्वीमा फर्किए। भारतसँगको सम्बन्ध सुधार गर्ने परराष्ट्र मन्त्री आरजी रावण देउवाको प्रयास फेली भयो विफल। गठबन्धनमा मतभेद बढ्ने संकेत, के ओली सरकार ढल्दैछ त? यसबारे विशेष रिपोर्ट। सांसद सचिवालयले भन्यो, सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकाले रवि लामिछानेको सांसद पद निलम्बन गरियो। दुर्गा प्रसाईको दाबी, टोखामा ट्रकबाट बरामद 25 करोड रुपियाँ विदेशी रकम माओवादीको हो। र दर्शक महानुभावहरू, राजावादीले गणतन्त्रवादीहरूको जरै उखाल्न लागेपछि भ्रष्ट नेताहरू कता कता अतालिएर विभिन्निएका छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राजा फर्काउने अभियानको नेतृत्व गरेर सडकमा आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सोमबार बेलुकी टोखाबाट बरामद भएको 25 करोड भन्दा बढीको विदेशी मुद्रा तस्करीमा माओवादीको संलग्न रहेको डरलाग्दो खुलासा तथा दावी गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले यस्तो रकम दिनहुँ तस्करी भइरहेको र यसमा ठूला नेताहरूको संलग्नता रहेको दावी गरेका छन्। उनले पछिल्लो पटक समातिएको रकम माओवादीको भएको र माओवादी निकट तिब्बतीले लगिरहेको समेत दुर्गा प्रसाईले आरोप लगाएका हुन्। आफूले नेपाललाई तस्करले सुन तस्करीको इपिसेन्टर बनाइरहेको र त्यसबाट भारतलाई क्षति भइरहेको जानकारी पटक पटक गराएको बताएका छन्। अवैध रूपमा चीनमा रकम जाने र त्यसबाट सुन भारत जाने गरेको दुर्गा प्रसाईको दावी रहेको छ। उनले चैत 15 गते राजा फर्काउनका लागि जनविद्रोह थालिने समेत घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता संघीय सांसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुद्दा दायर भएकाले रवि लामिछानेको सांसद पद निलम्बन भएको जानकारी दिएको छ। सांसद सचिवालयले हालै प्रकाशन गरेको सांसद दर्पणको 36औं रकममा यस्तो उल्लेख गरेको छ। यसैबीच 2081 कार्तिक 3 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेका थिए। पक्राउ परेको बेहोराको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनको लागि प्राप्त भएको सचिवालयले उल्लेख गरेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248 मा सदस्यको पक्राउ सम्बन्धी जानकारी दिनुपर्ने प्रावधान छ। कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने भनिएको छ। सांसद दर्पणमा प्रतिनिधि सभाको काम कारबाही अन्तर्गत अगाडि लेखिएको छ। 2081 पुस 8 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 22 बमोजिम मुद्दा दायर भएकाले सोही ऐनको दफा 27 को कानुनी व्यवस्थाको प्रयोजनका लागि सम्माननीय सभामुखको निर्देशन अनुसार सूचना प्रकाशन सम्बन्धी कार्य सम्पादन भएको थियो। दर्शक महानुभावहरू, अर्थात् गत 8 पुसमा सभामुख देवराज घिमिरेले रवि लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गराएका थिए। रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोगपत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई पत्र मार्फत जानकारी गराएको थियो। तर दर्शक महानुभावहरू, सरकारले रवि लामिछानेप्रति प्रतिशोध साधेर यो सबै कार्य गरेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टी तथा रवि लामिछानेका शुभचिन्तकहरूले बताएका छन्। यसैबीच सांसद सचिवालयले सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकाले रवि लामिछानेको सांसद पद निलम्बन गरिएको बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजतन्त्र फर्किन्छ भन्नेमा होइन, कमजोरी सुधार्न सक्छौँ कि सक्दैनौँ भन्नेमा डर भएको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले बताएका छन्। माओवादी केन्द्रका सांसद समेत रहेका नेता जनार्दन शर्माले वंशनाशसँगै अन्त्य भएको राजतन्त्र फेरि नफर्किने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद शर्माले सार्वभौम भएका जनता फेरि राजतन्त्र ल्याउने मूर्खता नगर्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। बरु समाजमा रहेका बाँकी राजतन्त्रात्मक सोच, शैली र प्रवृत्ति व्यवहार भने अन्त्य गर्नुपर्दछ। आफैभित्रको राजतन्त्र अन्त्य गर्न लाग्नुपर्दछ। आजको मुख्य काम यही हो, जनार्दन शर्माले भनेका छन्। उनले भने राजतन्त्र फर्किन्छ कि फर्किँदैन भन्ने आवश्यक अंश आशंकित गर्न जरुरी छैन, होहल्ला गर्न जरुरी छैन, ढुक्क हुन अनुरोध गर्न चाहन्छु। उनले देशमा केही पनि भएन भन्ने भाष्य गलत रहेको पनि बताएका छन्। यहाँ पूर्वाधारका हिसाबले मानव सूचाङ्कका दृष्टिकोणले हेर्दा धेरै कुरा भएका छन्। ती कुराहरूलाई जनतामा स्थापित गर्ने कुरामा हाम्रो कमी भएको जनार्दन शर्माले बताएका छन्। यद्यपि नयाँ पुस्ताको सोच र आवश्यकता अनुसार अगाडि बढ्न नसकेको भने उनले स्वीकार गरेका छन्। सबै कुरा ठिकठाक छ भन्ने कुरा होइन, आश्वासन, महत्वाकांक्षा, आवश्यकता, नयाँ पुस्ताको सोच र छिमेकी मुलुकहरूको गतिमा हाम्रो प्रगति नभएको पक्कै पनि हो। त्यसकारण दुवै कुरालाई सही ढङ्गले मूल्याङ्कन गर्नु जरुरी रहेको नेता जनार्दन शर्माले बताएका छन्। संविधान निर्माणपछि त्यसको कार्यान्वयनतिर, आर्थिक विकासतिर, अर्थतन्त्रको सुधार गर्नतिर, जनताको जनजीविकाको क्षेत्रमा सुधार गर्नतिर भन्दा पनि पार्टीहरू नेताहरूबीच कुर्सीको छिना झपटी, सत्तामोह, एक अर्काप्रतिका गाली गलौज र अवसर पाउँदा सबै गठबन्धनमा सामेल हुने प्रवृत्ति, संस्कार र अभ्यासका कारण समस्या उत्पन्न भएको उनले बताएका छन्। राजतन्त्र फर्किन्छ भन्ने डर छँदै छैन, बरु हाम्रा कमी र कमजोरी स्वीकार गर्न र सच्याउन सक्छौँ कि सक्दैनौँ भन्ने डर मात्रै भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 25 करोड रुपियाँ बरामद भएको घटनाको विस्तृत अनुसन्धान गर्न सांसदहरूले माग गरेका छन्। सांसदले 25 करोड रुपियाँ भन्दा धेरै विदेशी मुद्रा बरामद भएको घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सुन तस्करी जस्ता घटनाका मुख्य चालक र भरियालाई समातेर मुख्य व्यक्तिसम्म नपुग्ने गरिएको भन्दै आपत्ति जनाएका छन्। सांसद खतिवड़ाले यसपालि त्यस्तो प्रवृत्ति नदोहोर्याउन सरकारलाई सचेत गराएको हुन्। त्यस्तै नेकपा एमाले सांसद रघुजी पन्तले पनि सुन तस्करीको घटना पञ्चायतकालदेखि मुख्य व्यक्ति पक्राउ नपरेको भन्दै सुन तस्करी किन र कसरी भइरहेको छ भन्ने अनुसन्धान गर्नुपर्ने बताएका छन्। यस्ता घटनामा भरिएर चालक मात्र नभई पर्दा पछाडिका मानिस पक्राउनु पर्ने उनको भनाइरहेको छ। यस्तै नेकपा माओवादी केन्द्रले रकम बरामद भएको घटनाको छानबिनका लागि विशेष समिति बनाउन माग गरेको छ। माओवादीका सांसद माधव सापकोटाले घटनाको छानबिनका लागि समिति बनाउन माग गरेका छन्। सोमबार राति सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय कुसाङ लामा 25 करोड रुपियाँ भन्दा धेरै विदेशी मुद्रासहित काठमाडौँबाट पक्राउ परेका थिए। लामाले चलाएको ट्रकमा रकम भेटिएको हो। उनी 5 वर्ष अघि काठमाडौँमा सुन बोक्ने भरियाका रूपमा काम गर्ने गरेको खुलासा भएको छ। प्रहरीले यसपटक पनि सुन खरिदका लागि रकम लिएर रसुवाको केरुङ नाकातर्फ जान लागेको निष्कर्ष निकालेको हो। दर्शक महानुभावहरू, यसैबीच यता सांसदमा नेपाली काङ्ग्रेसकै सांसद डाक्टर सुनिल शर्माले आक्रोश पोखेका छन्। सरकार नागरिकप्रति गैर जिम्मेवारी भएको बताएका हुन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल कुमार शर्माले सरकार नागरिकको स्वास्थ्यप्रति गैर जिम्मेवारी रहेको टिप्पणी गरेका छन्। बुधबार स्वास्थ्य बिमा र विपन्न नागरिकहरूको औषधि उपचार सम्बन्धी उपचार कोष लगायतको व्यवस्थापन गर्नुपर्ने मागसहित प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँदै सांसद सुनिल शर्माले 8-10 वर्षदेखिको कुनै पनि सरकार नागरिकको स्वास्थ्यप्रति जिम्मेवारी हुन नसकेको बताएका छन्। हुम्लाको बिरामीले या कर्णालीको एउटा बिरामीले आफूले पाइक पर्ने ठाउँमा मुटुको भल फेर्न जान पाउनु पर्दछ कि पर्दैन? काठमाडौँ आउँदा उसको कति खर्च हुन्छ? उनले भने बस्दा कति खर्च हुन्छ? आजको सरकार कति जिम्मेवार छ नागरिकप्रति? उनले प्रश्न गरे। हिजो पनि यस्तै थियो, म यो भन्दिनँ कि आजको मात्रै गैर जिम्मेवारी छ। यो विशेषतः 8-10 वर्षदेखिको कुनै पनि सरकार नागरिकप्रति जिम्मेवार भएको हामीले पाएकै छैनौँ। फेरि यसो भनिरहँदा सबै खराब हो होइन, धेरै राम्रा कामहरू पनि भए होलान्, तर विशेषतः स्वास्थ्य क्षेत्रमा एउटा राम्रो कार्यक्रम गगनजीले ल्याएको कार्यक्रमलाई निमोठेर फाल्ने जुन पर्फर्मेन्स रचिँदैछ, राज्यले जुन व्यवहार गरिरहेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु, डाक्टर सुनिल शर्माले बताए। डाक्टर शर्माले सबै नागरिकहरूको राष्ट्रिय लागि राष्ट्रव्यापी स्वास्थ्य बीमा र विपन्न नागरिक औषधि उपचार कोष लगायतको प्रभावकारी व्यवस्था सम्बन्धी प्रस्ताव शीर्षकको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता उनले गराएका छन्। दर्शक महानुभाव, यसैबीच यता 25 करोड सहित टोखाबाट समातिएका लामालाई राजस्व अनुसन्धान पठाइएको छ। यति धेरै रकम सुन खरिदका लागि चीन जान लागेको प्रहरीले दावी गरे तापनि यसका मालिक को हुन् भन्ने अहिलेसम्म पत्ता लाग्न सकिरहेको छैन। डलर र युरो गरेर 25 करोड रुपियाँ भन्दा बढी सहित पक्राउ परेका ट्रक चालकलाई प्रहरीले राजस्व अनुसन्धान विभाग कार्यालय हरिहर भवन ललितपुर पठाएको छ। टोखाबाट सोमबार राति पक्राउ परेका ट्रक चालक सिन्धुपाल्चोकको भोटकोशी गाउँपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चालकको सिटमाथि फल्स बटम बनाएर लुकाएको अवस्थामा 25 करोडभन्दा बढी रकमसहित टोखाको झोरबाट लामालाई पक्राउ गरेको बताइएको हो। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खाको धार्मिक भ्रमणमा जाने भएका छन्। गोरखनाथ र मनोकामना मन्दिरको दर्शन गर्ने भएका छन्। पछिल्लो समय राजा राजावादीको सक्रियताले गणतन्त्रवादीहरूको मुटु हल्लिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह कतै काठमाडौँ अथवा उपत्यका बाहिर गएर फर्किँदा नारायणहिटी राजदरबार फर्किने त होइनन् भन्ने डर नेताहरूमा पलाएको देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह यसैबीच गोर्खा भ्रमणमा जाने भएका छन्। शाहका संवाददाता सचिव डाक्टर फरिन्द्र राज पाठकले एक वक्तव्य जारी गर्दै शाहको गोर्खा भ्रमणको जानकारी गराएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गोरखामा रहेको गोरखनाथ मन्दिर र मनोकामना मन्दिरको दर्शन गर्ने तय भएको जनाइएको छ। यसअघि पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा हजारौंको संख्यामा जनताको स्वागत पाएका थिए। यसपछि राजावादीहरू हौसिएका छन्। संवाददाता सचिवालयले निकालेको सूचनामा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव गोरखनाथ गोरखकाली तथा मनोकामना मन्दिरमा पूजा अर्चना गरिबक्सिन यसै हप्ता गोर्खा सवारी हैबस्किँदैछ, डाक्टर फरिन्द्र राज पाठकले बताएका छन्। दर्शक महानुभावहरू, यता भने पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयलाई दलहरूले आफ्नो ताण्डव प्रस्तुत गर्ने ठाउँ बनाएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विश्वविद्यालयलाई दलहरूले आफ्नो ताण्डव प्रस्तुत गर्ने ठाउँ बनाइरहेको बताएकी छन्। बुधबार प्रतिनिधि सभाको बैठक पश्चात उनले विश्वविद्यालयलाई दलहरूले आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेको भन्दै यसलाई तत्काल रोक्नुपर्ने बताएकी छन्। यसैबीच दलहरूले आफू सभापति महामन्त्री बन्न विद्यार्थीहरूलाई सिडीको रूपमा प्रयोग मात्र गरिरहेको भन्दै उनले तरिकाले विश्वविद्यालय र विश्वविद्यालय क्षेत्रमा कहिले पनि अगाडि बढ्न नसक्ने यस्तो तरिकाले बताएकी हुन्। उनले भने विश्वविद्यालयलाई दलहरूले आआफ्नो ताण्डव प्रस्तुत गर्ने ठाउँ बनाइरहेका छन्, यसलाई तत्काल रोक्नु पर्दछ। यसलाई रोक्नलाई जुन तरिकाले सदन सहज तरिकाले केही पनि नभएको जस्तो गरेर चलिरहेको छ, सोभिएको निर्वाचनमा के भइराखेको हो, एकदमै झगडाको माहौल बनेको छ। धेरैजनालाई यो विद्यार्थीले गरेको जस्तो लाग्छ, तर मलाई लाग्छ यो दलहरूले आफू सभापति महामन्त्री बन्न विद्यार्थीहरूलाई आफ्नो सिडीको रूपमा प्रयोग मात्र गरिरहेका छन्। यस्तो पाराले विश्वविद्यालय र विद्यालय क्षेत्र कहिले पनि अगाडि बढ्न नसक्ने सुमना श्रेष्ठले बताएका छन्। उनले सदनमा घृणाको राजनीतिक नगरौँ भनेर भन्ने दलहरूले नै विद्यार्थीहरूलाई एक अर्कालाई कुट्टु भनेर आदेश दिने गरेको भन्दै योभन्दा बढी घृणाको काम अरू के हुन सक्छ र भन्दै प्रश्न गरेकी छन्। उनले भने नि यही सदनमा छन् धेरैजना कमान्डरहरू, सदनमा राम्रो कुरा गर्छन्, घृणाको राजनीतिक नगरौँ भनेर, तर बाहिर विद्यार्थीहरूलाई एक अर्कालाई कुट भनेर योभन्दा बढी घृणाको कामहरू अरू के हुन सक्छ, तर यस्तो काम दलहरूले गर्नलाई लगाइराखेको उनले आरोप लगाएका छन्।
दर्शक महानुभावहरू, यता भने सांसद हरि ढकालले सोभियो निर्वाचनमा विद्यार्थीलाई भिडाउन राजनीतिक दलले उस्काएको आरोप लगाएका छन्। सांसद हरि ढकालले सोभियो निर्वाचनमा विद्यार्थीहरूलाई भिडाउन राजनीतिक दलले उस्काइरहेको बताएका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा उनले सोभियो निर्वाचनको ताण्डव चलिरहेको बताउँदै सोभियो चुनावको ताण्डव चलिरहेको छ, युवा विद्यार्थीहरू काटाकाट गरिरहेका छन्, टाउको फोराफोर गरिरहेका छन्, दर्जनौं क्याम्पसमा तालाबन्दी भएको छ, भौतिक संरचनामा तोडफोड भएको छ। हरि ढकालले भने राजनीतिक घृणाको राजनीतिका लागि तालिम दिइरहेको उनले बताए। विद्यार्थी संगठनका माओपार्टीहरू च्यासल, सानेपा र पेरिस डाँडाबाट विद्यार्थीहरूलाई लडाउँदै, भिडाउँदै, उस्काउँदै गरिरहेका छन्। युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिइँदैछ उनले भनेका छन्। सोभियोले शैक्षिक संस्थाको पूर्वाधार निर्माणमा हस्तक्षेप गर्ने उनले गरेको बताएका छन्। शैक्षिक क्यालेन्डरको हालत के छ? 4 वर्षको कोर्सलाई 7 वर्ष लगिएको जगजाहेर छ। चुनाव सकिए पछाडि रोचक घटना शैक्षिक संस्थामा हुन्छन्। सोभियो जितेपछि क्याम्पस प्रमुख आफ्नो राजनीतिक दलमा छैन भने उसको राजीनामा मागेर अनेक हातकण्ड हुन्छ र शैक्षिक संस्था फेरि बन्द हुन्छ। सांसद ढकालले भने शैक्षिक संस्थामा हुने भौतिक संरचनामा निर्माण अनैतिक लाभका लागि रोचक र गजबसँग हस्तक्षेप गरिन्छ उनले बताएका छन्। छात्रवृत्ति कोषको पनि दुरुपयोग गरेको उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता अन्तरिक्षमा फँसेका यात्री 9 महिनापछि पृथ्वीमा फर्किएका छन्। अन्तरिक्षमा 9 महिनाको अनपेक्षित बसाइपछि नासाका एक जोडी अन्तरिक्ष यात्री अमेरिकी समय अनुसार मङ्गलबार साँझ पृथ्वीमा फर्किएका छन्। यसैबीच अन्तरिक्षको 8 महिनाको बसाइपछि विलमोर र सुनी विलियम्स पृथ्वीमा फर्किएका हुन्। विलमोर र विलियम्सलाई लिएर अमेरिकी अन्तरिक्ष यात्री निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बनोभ स्पेसएक्स अन्तरिक्षमा अमेरिकाको फ्लोरिडा तटमा मङ्गलबार साँझ 5:57 बजे अवतरण गरेका हुन्। चालक दलका बाँकी सदस्यसँग अन्तिम विदाई र आलिङ्गनपछि अन्तरिक्षबाट बिदा भएका उनीहरू करिब 17 घण्टापछि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनबाट छुटेका थिए। अमेरिकी निजी अन्तर्राष्ट्रिय अन्तरिक्ष कम्पनी स्पेसएक्सको रकेट 10 यात्रीसहित आइतबार अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा पुगेको थियो भने उक्त समूहमा गएका 8 अन्तरिक्ष यात्री नासाको विशेष मिसनका लागि अन्तरिक्षमा नै रही अनुसन्धान जारी राख्ने बताइएको छ। यो लगभग 6 महिनाको अन्तरिक्ष यात्रीहरूको लागि मानक ISS rotation भन्दा धेरै लामो भएको छ। तर यो सन् 2023मा नासाका अन्तरिक्ष यात्री फ्राङ्क रुबीले बनाएको 371 दिनको अमेरिकी अन्तरिक्ष रेकर्ड वा मिर अन्तरिक्ष स्टेसनमा लगातार 437 दिन बिताएका रुसी अन्तरिक्ष यात्री भ्यालेरी पोल्याकोभको विश्व रेकर्डभन्दा छोटो रहेको बताइएको छ। यसको चर्चा यति बेला विश्वभरि रहेको छ। दर्शकवृन्द, यसैबीच यता राजतन्त्र आउन नदिन हामी जे पनि गर्न तयार छौँ भन्दै नेपाली काङ्ग्रेसका नेताले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले राजतन्त्र आउन नदिन आफूहरू जे पनि गर्न तयार रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विश्वको सबैभन्दा उन्नत राजनीतिक प्रणाली सङ्घीय गणतन्त्र भएको दावी गरेका छन्। उनले पृथ्वीनारायण शाहदेखि विभिन्न प्रणालीको राजतन्त्र नेपाली जनताले बेहोरेको पनि बताएका छन्। राजाहरूले नेपाली जनताको अधिकार खोसेर शासन चलाएको उनको आरोप छ। उनले राजतन्त्रको विभिन्न दुष्परिणामका कारण गणतन्त्र स्थापना भएको बताउँदै उनले जनताले कुनै पनि प्रणालीको राजतन्त्र नचाहेको भन्दै राजतन्त्र पुनर्स्थापित हुने जिकिर गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि राजनीतिक दलहरू जस्तोसुकै कदम चाल्न पनि तयार रहेको उनले बताएका छन्। विमलेन्द्र निधिले भने हामीले ल्याएको प्रणाली कसैले दानमा दिएको होइन। नेपालमा हामीले सङ्घीयता र गणतन्त्रको प्रणाली सर्वभौम जनताको अधिकार प्रयोग गर्नका लागि ल्याएको बताएका छन्। उनले आफू राजालाई आउन नदिनको लागि जे पनि गर्न तयार भएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता भारतसँगको सम्बन्ध सुधार गर्ने परराष्ट्र मन्त्रीको प्रयास फेरि विफल भएको छ। गठबन्धनमा मतभेद बढ्ने सङ्केत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि भारतसँग चिसिएको सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गरेको पछिल्लो प्रयास पनि विफल भएको छ। भारतको नयाँ दिल्लीमा आयोजित रायसिना डायलगमा भाग लिन पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतीय समकक्षी एस जयशङ्करसँग मङ्गलबार भेटवार्ता गरेकी छन्।
रायसिना डायलगमा साइडलाइन वार्ताका क्रममा दुई देशका परराष्ट्र मन्त्रीबीच भेटवार्ता भए पनि त्यसले अपेक्षाकृत उपलब्धि हुन नसकेको बताइएको छ। जयशङ्करसँगको भेटका क्रममा राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालमा आउँदो जेठमा हुने सगरमाथा संवादका लागि औपचारिक निम्तो दिने बताइएको थियो, तर भेटका क्रममा निमन्त्रणा पत्र नै हस्तान्तरण हुन नसकेको जानकारहरू स्रोतले बताएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउने प्रयास पनि विफल भएको छ। प्रधानमन्त्री ओली र एमालेसँग असन्तुष्ट रहेको भारतीय पक्षले उनीसँगको सम्बन्ध नसुधार गर्न चाहेको छ। पछिल्ला घटनाक्रमहरूले पुष्टि गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, नेपाली जनताहरू यति बेला यो राजनीति देखेर आजित छन्। नेपाली जनताहरूलाई अरबौं रुपियाँ ऋण यी नेताहरूले बोकाइसकेका छन्। प्रत्येक नेपाली जनताको झन्डै टाउकोमा 1 लाख रुपियाँ ऋण छ। तर पनि दर्शक महानुभावहरू, यी नेताहरूलाई देशमा केही नै भएको छैन जस्तो लागेको छ। नेपाली जनताहरू आगोको झिल्का भएर कति बेला उछिटिन्छन्, कति बेला यी नेताहरूलाई बङ्गलादेश र श्रीलङ्काबाट जस्तै लखाट्छन् भन्ने यति बेला डर तरास छ। तर यिनीहरूले जनताहरूलाई थमथम्याउन कोसिस गरिराखेका छन्। दर्शक महानुभावहरू, तर यी नेताहरूले भाषणमा भन्छन् देशमा केही भएको छैन, अब राम्रो गर्छौँ भनेर जनताहरूलाई झुक्काइराखेका छन्। दर्शक महानुभावहरू, तत्कालका लागि प्रचण्ड सहितको बैठक ओली देउबाले छलफल गरेका छन्, तर प्रचण्ड सहितको बैठक भने टरेको बताइएको छ। प्रधानमन्त्रीका सल्लाहकार खरेलले खुमलटार नै पुगेर आग्रह गरेकोले हिजो 4 चैतमा नै तिनैजना नेताबीच बैठक हुने आशा प्रधानमन्त्रीले गरेका थिए, तर भएन भनेर बताइएको छ। प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको छलफल राख्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयत्न तत्काललाई टरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रचण्ड सहितको बैठक राख्ने प्रयास गरेका थिए। यसका लागि थप पहल कदमी भनी उनले आफ्ना विज्ञ सल्लाहकार अग्नि खरेललाई दिएका थिए। जसअनुसार 3 चैतमा प्रचण्डलाई भेट्न खरेल खुमलटार नै पुगेका थिए। विषय टीआरसी नै हो। प्रधानमन्त्रीले यो विषय छिटो टुङ्ग्याउन चाहेको र तपाईहरू बस्नु पर्यो भन्ने कुरा राखेको थिए। खरेलले भने उहाँको पनि कुरा सकारात्मक नै छ, बसेर टुङ्ग्याउने भन्नुभएको छ। प्रधानमन्त्रीका सल्लाहकार खरेलले खुमलटार नै पुगेर आग्रह गरेको हिजो 4 चैतमा नै 3 नेताबीच बैठक हुने आशा प्रधानमन्त्री ओलीले गरेका थिए। त्यसअनुसार आफ्नो दैनिक कार्यतालिका मिलाएका पनि थिए। आफ्ना सचिवालयलाई बैठक साँझ बस्न सक्ने गरी जानकारी दिएका थिए। तर प्रचण्डको स्वास्थ्यमा समस्या देखिएको सूचना बालुवाटार पुगेको थियो। यसपछि फेरि आजका निमित्त बैठक राख्ने तय भएको थियो। हिजो भने हामीले हिजैदेखि कुरा कुरिरहेका छौँ, उहाँको समय मिलेको छैन, बालुवाटार स्रोतले बताएको छ। प्रचण्डले भने खुमलटारबाट बालुवाटार नगएर चितवन पुगेका छन्। आज चितवन हुनुहुन्छ, अब त्यहीँबाट अभियानमा जोडिनुहुन्छ, प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले बताएका छन्। उनका अनुसार 10 चैतभन्दा अगाडि प्रचण्ड काठमाडौँ आउने कार्यसूची छैन। हुलाकी राजमार्गमा चलिरहेको माओवादी जागरण अभियान स्थगित गरेर गत 24 फागुनमा नेताहरूसहित प्रचण्ड काठमाडौँ आएका थिए। राजावादी गतिविधि बढिरहेको भन्दै काठमाडौँ आएपछि लगातार जसो बैठकमा प्रचण्ड सहभागी भए। पार्टी पदाधिकारी र समाजवादी मोर्चाका नेताहरूसँग छलफल गरेर आगामी 15 चैतमा राजधानीमा प्रदर्शन गर्ने निर्णय पनि भएको छ। यहीबीच प्रधानमन्त्री ओलीले देउबा र प्रचण्डसहित बैठक राख्न चाहेका थिए। त्यसका निमित्त आफ्नो सचिवालयबाट समेत प्रचण्ड सामुसम्म सूचना पुर्याएका थिए। प्रचण्डको सचिवालयले भने यस्तो सूचनाको खण्डन गरिरहेको छ। यद्यपि माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भने तीन नेताबीच बैठक राख्ने कुरा भए पनि कहिले बस्ने भन्ने नटुङ्गिएको बताइएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय गणतन्त्रवादी नेताहरूले जनताहरूलाई आजित बनाएपछि नेपाली जनताहरू निकै आक्रोशित बनेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, नेपालीहरूको ऋण पौने 27 खर्ब पुगेको छ। नेपालको सार्वजनिक ऋण यति धेरै कसरी पुग्यो? नेपाली जनताहरू चकित परेका छन्। प्रति व्यक्ति 90,000 भन्दा माथि टाउकोमा प्रत्येक नेपालीको टाउकोमा ऋण परेको छ। नेपालको सार्वजनिक ऋण पौने 27 खर्ब नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म यस्तो ऋण 26 खर्ब 76 अर्ब रुपियाँ पुगेको हो। चालु आर्थिक वर्षको सुरुमा 24 खर्ब 34 अर्ब रुपियाँ रहेको उक्त ऋण 8 महिनाको अवधिमा मात्रै 2 खर्ब 42 अर्ब रुपियाँ बढेको हो। यो ऋण रकम नेपालको कुल ग्रास्त उत्पादनको 46.91% बराबर हो। उक्त रकम मध्ये आन्तरिक ऋण दायित्वतर्फ 13 खर्ब 15 अर्ब रुपियाँ तथा बाह्य ऋण दायित्वतर्फ 13 खर्ब 60 अर्ब रुपियाँ रहेको कार्यालयले जानकारी दिएको छ। आन्तरिक र बाह्य ऋणको यो हिस्सा क्रमशः 50.83% तथा 49.16% हो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म सरकारले 2 खर्ब 69 अर्ब 15 करोड रुपियाँ बराबरको आन्तरिक ऋण उठाएको छ। यस्तै बाह्य क्षेत्रबाट 65 अर्ब 47 करोड रुपियाँ प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो प्रत्येक नेपालीको थाप्लोमा 90,000 भन्दा माथि ऋण पर्ने गरेको बताइएको छ। भ्रष्टाचारमा हालीमुहाली देशलाई चुर्लुम्मै डुबाउने भाषण गर्दै हिँड्ने भ्रष्टाचारी नेताहरूले यति बेला दर्शक महानुभावहरू जनता ढाँट्दै हिँडिरहेपछि राजतन्त्र फर्क्याउनु पर्दछ। लाखौं हजारौं छोटे राजा भन्दा एउटा राजा ठिक भनेर नेपाली जनताहरूले बताइसकेका छन् र सामाजिक सञ्जालमा छरपट्टो देखिने गरेको छ। सार्वजनिक ऋणबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? दर्शक यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले जनता भड्काउन खोजे काङ्ग्रेसले प्रतिवाद गर्ने निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसले पूर्व राजा र राजावादीले भ्रम सिर्जना गर्न खोजेको भन्दै यसको प्रतिवाद गर्ने जनाएको छ। मंगलबार सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले फागुन 25 गते राजावादीले गरेको प्रदर्शनको समीक्षा गर्दै उनीहरूले गणतन्त्रको विरुद्धमा भ्रम सिर्जना गर्न खोजेको जनाएको हो। फागुन 25 गते पूर्व राजा र राजावादीले प्रदर्शन गर्दै गणतन्त्रको विषयमा भ्रम सिर्जना गर्न खोजे, तर पश्चिमबाट सूर्य उदाइँदैन भने जस्तै अब नेपालमा राजसंस्था सम्भव छैन भन्ने हाम्रो निष्कर्ष हो। बैठकपछि कुराकानी गर्दै सहमहामन्त्री महेन्द्र यादवले भने, हामी संविधान, गणतन्त्र र यसको व्यवस्थाप्रति पूर्ण प्रतिबद्ध छौँ। एक ढिक्का भएर राजावादीहरूको अभियानको प्रतिवाद गर्ने निर्णय भएको छ। यसका लागि औपचारिक निर्णय गर्न चैत 10 गते कार्य सम्पादन समितिको बैठक बोलाएका छौँ। बैठकमा राजावादीहरूको प्रदर्शनबारे गृहमन्त्री रमेश लेखकले ब्रिफिङ गरेका थिए।